आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ माछा मार्न बल्छीबाट, इङ्ग्लिसमा भन्नुपर्दा फिसिङ भन्छन् होला अचेलका बुढाबुढीले होइन, हामी चाहिँ बल्छी खेल्न जाने भन्छौँ पहिलादेखि नै, अहिले पनि त्यही हो। हामी चाहिँ यहाँ बल्छी खेल्न जाने प्लान गरेको। आज माछा पर्छ पर्दैन, पहिला त अब हामीले स्कुल लेभलमा हुँदाखेरि हामीले माछा मारेकै ठाउँ हो, पोखरी हो हाम्रो डुडपानी, फुल्के डुडपानी पोखरी। हाम्रो सञ्जीव दाईको पोखरीमा चाहिँ आज हामी माछा मार्न जाँदैछौँ। मैले चाहिँ यहाँ यो भनेको चाहिँ बल्छी भन्छ होइन, टक्क हेरिहाल्नुहुन्छ बल्छी, चारवटा बल्छी ल्याएको छु। यो धागो, यो बल्छीमा चाहिँ के हाल्ने भनेर चाहिँ मैले तपाईँहरूलाई भन्दिनँ, पछि आफै देख्नुहुन्छ होइन। ठिकै छ। अब यो धागो बेर्न र बल्छी अड्याउनु, बल्छी त्यो धागोमा टक्क लाउने हो। अनि धागो बेर्ने चाहिँ बाँसको त्यो सानसानो, हामी चाहिँ टाँगो भन्छौँ, बाँसको लौरो जस्तो हो, हामी चाहिँ टाँगो भन्छौँ। त्यो टाँगो अब काट्न म जाँदैछु। ल let's see आज कस्तो हुन्छ फिसिङ डे है। स्टे ट्युन, हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै गर्नु होला। ल हामी अब यो टाँगो काट्न जाने हो। यो खोलाको छेउछाउमा माछाहरूतिर आज चढेर टक्क टक्क यसरी यसरी नै मारेको माछा पहिला।
खुलित्त।
हामी त्यस्तो लिजेन्ड पो त भाइ।
खोल्नु न।
यताबाट आइज, खोल्नु न। चाबी पो लगाएको रहेछ।
हाम फाल्नु।
कस्तो हाम फाल्नु हौ। यताबाट जाउँ, आइज। यो यस्तै हुन्छ कि यतातिर हिँड्नु। हामी चाहिँ अस्ति भूत भएको ठाउँतिर जाएछौँ। हामी भूत भएको ठाउँतिर टाढा काट्न दाइ भूत भूत भनेर भागेको मेरो भाइ। यो पहिला चाहिँ कि साथीभाइहरू होइन, यो तोरीबारी सुनाले खेत छ नि, यो खेत हो, यो चाहिँ अब यता बारी हो होइन। यो खेतमा नि यही हो भाइ, मैले त्यो यसरी लहर यसरी लहरै बल्छी थापिदिन्थेँ, ढोकुवा भन्थेँ, यता बल्छी थापिदिन्थेँ। अनि यति हिले माछा पर्थ्यो नि यहाँनिर, माछा यति पर्थ्यो नि यही बारीमा भनेको तँलाई, अस्ति खेतमा भनेको अस्ति तँलाई मैले।
अहिले झिँगा नि पर्दैन।
यहाँ अहिले त झिँगा भ्याउँदा नि पर्दैन। ठिकै छ, आज माछा मार्न जाउँ नि त भनेर चाहिँ गर्दाखेरि कुलो निक्लेर मात्रै भनेको पनि। अनि यो कुलो चाहिँ नि हाम्रो, यो कुलोमा चाहिँ नि भाइ त्यो झुलको जाली थियो कि, अरे दामी चरा, झुलको जालीमा नि यो कुलोमा झुलको जाली, झुल काटेर यस्तो जाली बनाइदिनु भएको थियो बाबाले। त्यो यस्तो उगाउँदै गयो यसरी, क्या माछा परिदिरहेको हुन्थ्यो त्यतिखेर। त्यो चाहिँ अब हामी टाँगो काटेको देखाउँछ। आज वाइल्डै माछा मार्ने हाम्रो प्लान हो। ल हामी बाँसघारीमा पनि आइपुग्यो। अब हामी यो के गर्नु भने टाँगो त हेर्नुपर्छ, एउटा टाँगो त देखेँ मैले होइन, अलिक चढ्नुपर्ने अवस्था रहेछ।
यो
त्यो अलिक पातल, त्यो अलिक सानो हुन्छ भाइ, यहाँ देखा त मलाई। ल मैले ठिक्क थाहा पाइसकेँ एउटा। अब यो यहाँनिर ठिक्क हुन्छ यो काँटो।
घारी छ, लामै चाहिन्छ होला।
त्यो फेरि पोखरी पनि अहिले पहिलाको जस्तो होइन रहेछ क्या, पहिला चाहिँ एकदम क्लिन थियो, अहिले घारी भएछ। तर लामै लामै टाँगो चाहिन्छ। फेरि हाम्रो एउटा भनाइ चाहिँ के छ भने बल्छीको टाँगो कहिले पनि नाग्नु हुँदैन, नाग्यो भने माछा पर्दैन। र पहिला हामी त्यसै गर्थ्यौँ, केटाहरू बल्छी टाँगो नाग्दैन माछा नपरोस् भनेर नि पहिला केटाहरूले लाज गिरी गर्थ्यो नि। अनि पर्दैन पनि थियो यार बल्छी, नागेको बल्छीमा नागेको टाँगोमा माछा पर्दैन थियो, नाग्नु हुँदैन भन्छ। है कतिको लामो भयो। ल सही छ। कति बल्छी खेल्ने यस्तै टाँगो भएछ यो।
अभी मजा आएगा ना भिडू।
लामै नै भयो यस्तो छ यार। मिलाउनु पर्छ। ल ठिक छ, यो एउटा भयो, ननाग्ने। एउटा हाम्रो टाँगो रेडी भयो, सर्भिसहरू। अब हामी घरतिर लगेर यसलाई फिटिङ गर्छौँ है त। Let's go. Finally मैले तिन चारवटा ल्याएको थिएँ, एउटा बल्छी चाहिँ भाँचियो, त्यो यसो कस्ने हुँदाखेरि भाँचिहाल्यो। त्यो हल्का यो हो, यो ठाउँ चाहिँ यसको ऊ रहेछ कि हल्का ग्याप रहेछ, यहाँ पिरासले कस्ने भएको भाँचिहाल्यो। तिनवटा चाहिँ रेडी भयो, हामी तिनैजना छौँ। एउटा भाइ चाहिँ फेरि जाँदो होला बिचमा। ठिकै छ, दुईजनालाई तिनवटा भयो भने सही हुन्छ। साथीहरू ल खानासाना खाएर एकछिनमा निक्लिने हो। हामी चाहिँ टक्कै घरदेखि 1 किलोमिटर पनि पर्दैन होला। हाम्रो यहाँ सञ्जीव दाईको घर चाहिँ यही हो। सञ्जीव दाईको पोखरीमा चाहिँ आज माछा मार्न आइरहेको हामी है साथीभाइहरू। भाइ के हेरेको थियो? यो त हाम्रो चारो है। चारो चाहिँ के भन्नु हामी भन्दैनौँ है, भन्ने कुरा होइन त्यो। ल अब हामी यहाँबाट सुरुवात गर्नेछौँ टक्क हालेर है साथीभाइहरू। फिसिङ टाइम स्टार्ट है त, स्टे ट्युन है। 1 घन्टा भइसक्यो माछा मारेको, जब एउटा माछा मरेको भए त मर्न। शीतल हुने भयो। छैन त्यो ढुकुवामा हेर त भाइ, त्यो ढुकुवामा हेर त, डोरी तन्किएको छ कि छैन? जस्तो छोडेको त्यस्तै हुन्छ। अनि माछै रहेनछ पोखरीमा पहिला जस्तो।
अघि भर्खर त्यहीँ गएको।
छैन माछा।
छैन, केमा अड्केको छ?
छुट्यो।
कत्रो माछा छ?
ठुलो। सही हो, सही हो, सही हो। कत्रो पऱ्यो यार।
निक्ल्यो है त।
फाइनली।